आज म यस भिडियोमा तपाईहरु समक्षमा संविधानमा भएका केही अनुसूचीहरू जुन शिक्षासँग सम्बन्धित छन् ती कुराहरू सम्बन्धी जानकारी ल्याएका छौँ। नेपालको संविधान प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवद्वारा मिति 2072 साल असोज 3 गतेबाट लागू भएको घोषणा गरिएको छ। यो संविधानमा 35 भाग, 308 धारा र अनुसूची 9 वटा रहेका छन्। तीमध्ये शिक्षा सम्बन्धी अनुसूचीमा रहेका केही व्यवस्थाहरू छन्। अनुसूची 5 मा धारा 57 को उपधारा 1 र धारा 109 सँग सम्बन्धित चाहिँ सङ्घको अधिकारको सूची रहेको छ। त्यसमध्येमा क्रम सङ्ख्या 15 मा रहेका विषयहरू नम्बर 1 केन्द्रीय विश्वविद्यालय, नम्बर 2 केन्द्रीय स्तरका प्रज्ञा प्रतिष्ठान, नम्बर 3 विश्वविद्यालय मापदण्ड र नियमन र नम्बर 4 मा रहेको छ केन्द्रीय पुस्तकालय। यी सम्बन्धी नीति नियमहरू जति पनि गर्नुपर्ने छ यी सबै सङ्घको अधिकारमा रहनेछ भन्ने घोषणा गरिएको छ अनुसूची 5 मा। तपाईहरुलाई परीक्षामा यसरी पनि सोध्न सकिन्छ होला कि केन्द्रीय विश्वविद्यालय केसँग सम्बन्धित छ, कसको अधिकार सूचीमा पर्दछन् भन्ने कुरा यदि सोधेको छ भने यति बुझ्नुपर्ने हुन्छ कि सङ्घको अधिकारमा वा उसको सङ्घको अधिकार सूचीमा रहेको छ। त्यसै अनुरूप अब अनुसूची 8 मा धारा 57 को उपधारा 4, धारा 214 को उपधारा 2, धारा 221 को उपधारा 2 र धारा 226 को उपधारा 1 सँग सम्बन्धित रहेको छ। यो धाराहरूमा चाहिँ अनुसूची 8 मा चाहिँ स्थानीय तहको अधिकार रहेको छ। उसको सूची अन्तर्गत के के पर्दछन् भन्ने कुरा क्रम सङ्ख्या 8 मा पर्ने विषय आधारभूत र माध्यमिक शिक्षासम्म सम्बन्धित अधिकारहरू स्थानीय तहमा रहेको छ या स्थानीय तहको अधिकारमा रहेको छ। आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी जति पनि नीति नियमहरू लिनुपर्ने हुन्छ भने त्यो सबै स्थानीय तहको हेरविचारमा हुने गर्दछन्। आधारभूत तह तपाईहरुलाई थाहै छ, कक्षा 1 देखि 8 सम्म आधारभूत तह हो भने कक्षा 9 देखि कक्षा 12 सम्म माध्यमिक शिक्षा अन्तर्गत पर्दछन्। अनि यसै अनुरूप चाहिँ प्रदेशको जुन अधिकार रहेको छ त्यो चाहिँ अनुसूची 6 मा रहेको छ, यो पनि अध्ययन गरेर राख्नुहोला। त्यसै गरी अनुसूची 9 अन्तर्गत पर्ने धारा 57 को उपधारा 5, धारा 109 अनि धारा 162 को उपधारा 4, धारा 197, धारा 214 को उपधारा 2, धारा 221 को उपधारा 2 र धारा 226 को उपधारा 1 सँग सम्बन्धित के छ भने सम्बन्धित सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको साझा सूची रहेको छ। क्रम सङ्ख्या 2 मा रहने विषय शिक्षा, खेलकुद र पत्र पत्रिका रहेको छ। यसमध्येबाट प्राय गरी सोधिरहेको हुन्छ, तपाईहरुले पनि अझै यसको डिटेलमा अनि अन्य बजारमा पाउने पुस्तकहरूबाट ज्ञान प्राप्त गर्न सक्नुहुनेछ, अझै पढ्नुहोला। र यसको सम्बन्धित जस्तोमा अर्को पनि रहेको छ एउटा जस्तै प्रश्न रहने गरिन्छ कि वर्तमान नेपालको संविधानमा कुन तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क बनाएको छ भने यो आधारभूत तह हो। अनि वर्तमान नेपालको संविधानमा कुन तहसम्मको शिक्षा निःशुल्क बनाएको छ त माध्यमिक तहसम्म। तर तपाईँलाई यो दुईटा प्रश्न उस्ता उस्तादेखि सुनेको वा देखेको देखिन्छ, तर यसमा के छ भने यदि अनिवार्य र निःशुल्क भन्ने कुरा आयो भने यति बुझ्नुपर्छ त्यो आधारभूत तह हो, र मात्र निःशुल्क कुरा गरेको छ भने त्यो माध्यमिक तहको भन्ने कुरा बुझ्नुपर्छ हामीलाई। अब केही महत्त्वपूर्ण प्रश्नहरू र त्यसको उत्तर ल्याएका छौँ हामी तपाईँहरूको समक्षमा। त्यो नम्बर 1 मा रहेको छ, शिक्षा सम्बन्धी हकमा कतिवटा उपधाराहरू छन् त? 5वटा छन्। यसलाई प्राय गरी याद गर्नुहोला, यो त्यत्तिकै महत्त्वपूर्ण पनि रहेको छ।
अब यसै गरी अर्को प्रश्न रहेको छ, शिक्षा सम्बन्धी हक संविधानको कति धारामा व्यवस्था छ त? यसमा जुन 308वटा जुन धारा छन् त्यसमध्येको कुरा हो। धारा 31 मा रहेको छ। यो प्राय गरी प्रासहरूमा, शिक्षा सेवा आयोगमा, शिक्षक लाइसेन्सहरूमा सोधेका हुन्छन्। अनि अर्को प्रश्न रहेको छ, नेपालको संविधानमा कतिवटा अनुसूची रहेको छ त? जम्मा 9वटा अनुसूची रहेका छन्। यो पनि याद राख्नुपर्ने कुरा हो। अनि अर्को प्रश्न रहेको छ, प्रदेशको अधिकार अनुसूची कतिमा छ? तपाईहरु अनुमान गर्नुहोस् त, के हुन सक्छ होला? ल, यसको सही आन्सर रहेको छ अनुसूची 6 मा। त्यसै अनुरूप अब अर्को प्रश्न रहेको छ, स्थानीय तहको अधिकार कति अनुसूचीमा छ? यसको सही उत्तर रहेको छ अनुसूची 8 मा। साथीहरू, तपाईहरुलाई यस भिडियो कस्तो कस्तो लाग्यो? यदि कुनै कमेन्ट छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यस भिडियोलाई अन्तिमसम्म हेरी यस च्यानललाई सब्स्क्राइब गर्न र लाइक गर्न नबिर्सनुहोला। धन्यवाद। जय नेपाल।